नमस्कार, शुभ प्रभात। यति बेला हामी शुभ बिहानी। यति बेला हामी देवघाट धाममा रहेको के पार्क अरे, सप्तऋषि पार्क, सप्तऋषि पार्कमा छौँ। आज कवि शिरोमणि लेखनाथ पौडेलको 142औं जन्मदिन मनाउने क्रममा चाहिँ हामी यसरी भेला भएका छौँ। पछाडि देख्न सक्नुहुन्छ धेरै स्रष्टाहरू। यो पानी, यो चिसो, यो शीतलहर नभनिकन सबैजना आउनु भएको छ। सबैलाई हार्दिक स्वागत छ। कवि शिरोमणिलाई कसरी सम्झिनुहुन्छ? मैले हाम्रा आदरणीय गुरु केशवराज आमुदीज्यूलाई चाहिँ यो
हामी कवि शिरोमणि लेखनाथ पौडेलजी साँच्चै नै सम्पूर्ण कविहरूको शिरोमणि नै हुनुहुन्थ्यो। उहाँका सबै काव्यहरूमा वेदान्त दर्शन, अध्यात्म दर्शनको निकै गहिरो प्रभाव पाइन्छ। यसरी हामीले चाहिँ उहाँका ती दर्शनहरूबाट प्रेरित भएर हामी आफ्नो जीवनलाई सार्थक बनाउने प्रयासमा छौँ। म यसरी नै म चाहिँ कवि सम्झन चाहन्छु।
धन्यवाद, धन्यवाद गुरुलाई धेरै धेरै धन्यवाद। कवि शिरोमणि लेखनाथ पौडेलको 142औं जन्मदिन मनाउने अवसरमा हामी छौँ। छन्दकाव्य प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, पौडेल वंशका
केन्द्रीय सल्लाहकार
केन्द्रीय सल्लाहकार पनि हुनुहुन्छ। कवि शिरोमणिलाई कसरी सम्झिन्छौँ हामी? एकचोटि थोरै आफ्नो भनाइ राखिदिनु।
कवि शिरोमणि लेखनाथ पौडेल हाम्रो नेपाली भाषाका साहित्यतर्फका चाहिँ आधुनिक युगको प्रवर्तक हुनुहुन्छ। उहाँले जुन नेपाली भाषामा विशुद्ध भाषाको प्रयोग गरेर छन्द र यसको माध्यमबाट जुन सुकाव्यहरू रचना गर्नुभयो त्यसबाट चाहिँ नेपाली साहित्य समृद्ध भएको छ। उहाँले जुन गरेको योगदान छ भाषा साहित्यको क्षेत्रमा त्यो अविस्मरणीय छ। आज हामी उहाँको 142औं जन्मजयन्तीको सन्दर्भमा उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछौँ।
धेरै धेरै धन्यवाद सर। हामी उहाँकै प्रतिमामा चाहिँ माल्यार्पण गर्नको लागि, उहाँलाई श्रद्धा सुमन अर्पण गर्नको लागि हामी अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ स्रष्टाहरूको लाम छ। पूर्णप्रसाद अधिकारी हुनुहुन्छ, आदरणीय साहित्यकार। कवि शिरोमणिलाई कसरी सम्झनुहुन्छ?
नेपाली साहित्यको परिष्कारवादी धाराका सूत्रधार हुनुहुन्छ लेखनाथ पौडेल। नेपाली कवितामा परिष्कार, परिमार्जन, लालित्य पदावलीहरूको प्रयोग गरेर सरल सम्प्रेष्य भाषामा गम्भीर दार्शनिक चिन्तन बोकेका उहाँका कविताहरू कालजयी युगका प्रतिबिम्ब हुन्। र यो 142 बयालिसौँ उहाँको यो जन्मदिनको उपलक्ष्यमा उहाँको प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु।
42औं।
धन्यवाद।
धन्यवाद सर, धेरै धेरै धन्यवाद। कवि शिरोमणिले लेख्नु भएको काल महिमा कविता आजकल नेपाल अधिराज्यभरि नेपाली समाज, हिन्दू समाजमा यो जुन बेला हामी ले यो पृथ्वीलाई छोडेर हामी जाने गर्छौँ, हाम्रा आफ्नाहरू आफन्तहरू जाने गर्छन्, त्यो बेलामा उहाँका कविताहरू घन्किने गर्छन्।